अन्तत अमेरिका इरान युद्धमा अमेरिका जितेर पनि हार्यो र ईरान हारेर पनि जित्यो। मध्यपूर्वमा लामो समयदेखि बढ्दै गएको तनावलाई कम गर्ने उद्देश्यले अमेरिका र इरानबीच भएको नयाँ शान्ति सहमतिले क्षेत्रीय राजनीति, सुरक्षा अवस्था र विश्व अर्थतन्त्रमा व्यापक चर्चा सुरु गराएको छ। सहमतिपछि अमेरिकाले इरानमाथि लागू गरेको सामुद्रिक नाकाबन्दी हटाएको घोषणा गरेको छ। अमेरिकी सेनाको मध्यपूर्व क्षेत्र हेर्ने कमान्डले राष्ट्रपतिको निर्देशन अनुसार नाकाबन्दी समाप्त गरिएको जानकारी दिएको छ। यद्यपि क्षेत्रीय सुरक्षाको अवस्था पूर्ण रूपमा स्थिर भइ नसकेको भन्दै केही अमेरिकी युद्धपोत र सुरक्षा संरचना भने समुद्री क्षेत्रमा यथावत रहने जनाइएको छ। नाकाबन्दी हटाइनु केवल सैन्य निर्णय मात्र होइन, यो दुई देशबीच विश्वास निर्माणको दिशामा उठाइएको महत्त्वपूर्ण राजनीतिक कदमका रूपमा पनि हेरिएको छ। पछिल्ला महिनाहरूमा भएका तनाव, सैन्य गतिविधि र कूटनीतिक टकरावका कारण विश्वव्यापी रूपमा ऊर्जा बजारमा समेत अनिश्चितता बढेको थियो। अब भने सहमतिपछि क्षेत्र सामान्य अवस्थातर्फ फर्किने अपेक्षा गरिएको छ। इरानका सर्वोच्च नेता मुज्तबा खामेनेईले पनि सम्झौताप्रति आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले अमेरिका र इरानबीच भएका वार्ताका केही विषयमा आफ्नो फरक दृष्टिकोण रहेको स्वीकार गरे पनि अन्तत राष्ट्रिय हितलाई प्राथमिकतामा राख्दै सहमति अगाडि बढ्न अनुमति दिएको बताएका छन्। उनले कुन विषयमा असहमति थियो भन्ने स्पष्ट खुलाएका छैनन्, तर इरानी नेतृत्वले देशको सार्वभौमिकता, सुरक्षा र दीर्घकालीन हितलाई केन्द्रमा राखेर निर्णय गरिएको संकेत दिएको छ। खामेनेईका अनुसार इरानी राष्ट्रपति मसुद पेजेस्कियानले सम्झौताले देशको अधिकार र सम्मान सुरक्षित रहने विश्वास दिलाएका कारण आफूले त्यसलाई अगाडि बढ्न दिएको हो। उनले अमेरिकी पक्ष वार्तालाई सफल बनाउन अत्यन्त सक्रिय रहेको दावी गर्दै विभिन्न प्रकारका दबाव प्रयोग गरिएको आरोप पनि लगाएका छन्। यद्यपि उनले अन्ततः कूटनैतिक समाधानलाई प्राथमिकता दिनु नै उपयुक्त भएको बताएका छन्। सम्झौतापछि पहिलोपटक सार्वजनिक रूपमा आफ्नो धारणा व्यक्त गरेका खामेनेईले आगामी चरणका वार्तामा पनि इरानले आफ्नो राष्ट्रिय अडान नछाड्ने स्पष्ट पारेका छन्। उनका अनुसार शान्ति प्रक्रियालाई स्थायी स्वरूप दिने नाममा कुनै पक्षले अत्याधिक माग राखेमा इरान त्यसलाई स्वीकार गर्ने छैन। उनले भविष्यमा प्रत्यक्ष संवादको सम्भावना अस्वीकार गरे पनि त्यसलाई कमजोरी वा आत्मसमर्पणका रूपमा नबुझ्न आग्रह गरेका छन्। इरानको सर्वोच्च नेतृत्वमा आएको परिवर्तनपछि यो पहिलो ठूलो अन्तर्राष्ट्रिय सम्झौता मानिएको छ। गत फेब्रुअरीमा भएको आक्रमणमा पूर्व सर्वोच्च नेता आयतुल्लाह अली खामेनेईको मृत्यु भएपछि मुज्तबा खामेनेई नेतृत्वमा आएका थिए। सर्वोच्च नेता बनेपछि उनी सार्वजनिक कार्यक्रममा कमै देखिएका छन्। यसपटक पनि उनले प्रत्यक्ष सम्बोधन नगरी लिखित वक्तव्य मार्फत आफ्नो धारणा सार्वजनिक गरेका हुन्। अमेरिका र इरानबीच भएको यो सहमतिले केवल दुई देशलाई मात्र असर गर्ने छैन, यसले सम्पूर्ण मध्यपूर्वको शक्ति सन्तुलनमा प्रभाव पार्ने विश्लेषण भइरहेको छ। क्षेत्रका धेरै देशहरू लामो समयदेखि जारी अस्थिरताबाट प्रभावित हुँदै आएका छन्। युद्ध प्रतिबन्ध, सैन्य प्रतिस्पर्धा र राजनैतिक अविश्वासले विकासका अवसरहरूलाई समेत सीमित बनाएको थियो। अहिलेको सहमतिले नयाँ सम्भावना खोल्न सक्ने अपेक्षा गरिएको छ। यद्यपि सबै पक्ष यस सम्झौताबाट सन्तुष्ट छैनन्। अमेरिकाभित्रै पनि कतिपय राजनीतिक समूहले सम्झौतामाथि प्रश्न उठाउन थालेका छन्। विशेष गरी केही रिपब्लिकन सांसदहरूले इरानलाई धेरै सुविधा दिइएको आरोप लगाएका छन्। उनीहरूको भनाइमा अमेरिकाले अपेक्षाभन्दा बढी लचकता देखाएको छ र त्यसले भविष्यमा इरानलाई थप प्रभावशाली बन्न सहयोग गर्न सक्छ। यस आलोचनाको जवाफ अमेरिकी उपराष्ट्रपति जेडी भान्सले दिएका छन्। उनले सम्झौताले इरानलाई अनावश्यक लाभ दिएको भन्ने आरोप अस्वीकार गरेका छन्। उनका अनुसार प्रारम्भिक सहमति केवल पहिलो चरण हो र आगामी विस्तृत वार्ताहरूमा अमेरिकाको कूटनीतिक स्थिति अझ बलियो रहनेछ। उनले अन्तिम सम्झौतामा पुग्नु अगाडि धेरै विषयमा थप स्पष्टता र सहमति आवश्यक रहेको बताएका छन्। भान्सले हर्मुज जलमार्गमा व्यापारिक गतिविधि पुनः सक्रिय हुन थालेको जानकारी पनि दिएका छन्। उनका अनुसार सम्झौतापछि करोडौं ब्यारेल तेल सुरक्षित रूपमा उक्त समुद्री मार्गबाट पार भइसकेको छ। यो तथ्यलाई ऊर्जा बजारले सकारात्मक संकेतका रूपमा लिएको छ। विश्वका धेरै देशहरू मध्यपूर्वी तेलमा निर्भर भएकाले होर्मुज जलमार्ग खुल्ला रहनु अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। होर्मुज जलमार्ग विश्व अर्थतन्त्रका लागि अत्यन्तै संवेदनशील क्षेत्र हो। खाडी क्षेत्रका प्रमुख तेल उत्पादक देशहरूको ठूलो हिस्सा यही मार्ग हुँदै अन्तर्राष्ट्रिय बजारमा पुग्छ।
विगतमा तनाव बढ्दा जहाज आवागमन प्रभावित हुने, बीमा शुल्क बढ्ने र तेलको मूल्य आकस्मिक रूपमा उकालो लाग्ने गरेको थियो। अहिले मार्ग खुला भएपछि बजारमा केही स्थिरता आउने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी सर्वोच्च नेताको पछिल्लो अभिव्यक्तिबारे प्रत्यक्ष टिप्पणी गरेका छैनन्, तर उनले सामाजिक सञ्जाल मार्फत मध्यपूर्वका विभिन्न सङ्घर्षग्रस्त क्षेत्रहरूमा युद्धविराम कायम रहने आशा व्यक्त गरेका छन्। विशेष गरी लेबनन क्षेत्रमा इजरायल र इरान समर्थित समूह बीचको तनाव कम हुनुपर्ने उनको जोड रहेको छ। ट्रम्पले मध्यपूर्वका विभिन्न देशहरूले पनि शान्ति प्रक्रियालाई समर्थन गर्ने विश्वास व्यक्त गरेका छन्। उनका अनुसार कुनै पनि सहमति सफल हुन क्षेत्रीय शक्तिहरूको सहयोग आवश्यक हुन्छ। यदि छिमेकी देशहरूले संवाद र स्थिरतालाई प्राथमिकता दिए भने अहिलेको पहलले दीर्घकालीन परिणाम दिन सक्छ। सम्झौतामा समावेश गरिएका मुख्य विषयहरूले विश्वको ध्यान तानेका छन्। उपलब्ध जानकारी अनुसार सहमतिमा कुल 14वटा प्रमुख बुँदा समेटिएका छन्। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण विषय होर्मुज जलमार्गको पूर्ण सञ्चालन पुनः सुनिश्चित गर्नु हो। यसले व्यापारिक जहाज र ऊर्जा ढुवानीलाई सहज बनाउने अपेक्षा गरिएको छ। अर्को महत्त्वपूर्ण बुँदा इरानको आणविक कार्यक्रमसँग सम्बन्धित छ। सहमति अनुसार इरानले भविष्यमा आणविक हतियार निर्माण नगर्ने प्रतिबद्धता जनाएको छ। यो विषय धेरै वर्षदेखि अन्तर्राष्ट्रिय विवादको केन्द्रमा रहँदै आएको थियो। पश्चिमी राष्ट्रहरूले इरानको आणविक कार्यक्रमलाई सुरक्षा चुनौतीका रूपमा चित्रण गर्दै आएका थिए भने इरानले आफ्नो कार्यक्रम शान्तिपूर्ण उद्देश्यका लागि भएको दावी गर्दै आएको थियो। नयाँ सहमतिले यस विषयमा विश्वास निर्माण गर्ने प्रयास गरेको देखिन्छ। यद्यपि यसका प्राविधिक विवरण, अनुगमन प्रक्रिया र कार्यान्वयनका संयन्त्रबारे अझै थप वार्ता आवश्यक हुने बताइएको छ। विशेषज्ञहरूका अनुसार यस्ता संवेदनशील विषयमा सफल कार्यान्वयन नै सबैभन्दा ठूलो चुनौती हुन्छ। सम्झौतामा समावेश अर्को उल्लेखनीय पक्ष आर्थिक पुनर्निर्माणसँग सम्बन्धित छ। इरानको विकास, पूर्वाधार विस्तार र आर्थिक पुनरुत्थानका लागि ठूलो वित्तीय कोष स्थापना गर्ने अवधारणा प्रस्तुत गरिएको छ। उक्त कोषको आकार करिब 300 अर्ब अमेरिकी डलर बराबरको रहने बताइएको छ। यो रकम युद्ध, प्रतिबन्ध र आर्थिक दबावबाट प्रभावित क्षेत्रहरूको पुनर्निर्माण तथा आर्थिक गतिविधि विस्तारमा प्रयोग गरिने लक्ष्य राखिएको छ। यद्यपि कोषमा अमेरिकाको प्रत्यक्ष आर्थिक योगदान अनिवार्य नराखिएको जानकारी सार्वजनिक भएको छ। त्यसैले यसको स्रोत, व्यवस्थापन र वितरण प्रक्रियाबारे थप स्पष्टता आउन बाँकी छ। आर्थिक विश्लेषकहरूका अनुसार यदि यस्तो कोष प्रभावकारी रूपमा परिचालन भयो भने इरानको ऊर्जा, यातायात, उद्योग, शिक्षा र स्वास्थ्य क्षेत्रले उल्लेखनीय लाभ लिन सक्छ। साथै विदेशी लगानी आकर्षित गर्न पनि वातावरण सुधार हुन सक्छ। तर यसका लागि अन्तर्राष्ट्रिय विश्वास कायम रहनु आवश्यक छ। सहमतिले तत्काल अन्तिम समाधान दिएको भने होइन। दुवै पक्षलाई विस्तृत र अन्तिम सम्झौतामा पुग्न 60 दिनको समयसीमा तोकिएको छ। यो अवधिमा प्राविधिक, कानुनी र राजनैतिक विषयहरूमा थप छलफल हुनेछ। प्रारम्भिक सहमति सफल भए पनि अन्तिम चरणमा पुग्दा विभिन्न जटिलता देखिन सक्ने सम्भावना विश्लेषकहरूले औल्याएका छन्। वार्ताको प्रक्रिया अगाडि बढाउन विभिन्न देशहरूले मध्यस्थकर्ताको भूमिका खेलेका छन्। विशेष गरी पाकिस्तानले संवादलाई सहज बनाउन सक्रिय भूमिका निर्वाह गरेको बताइएको छ। प्रारम्भिक रूपमा स्विजरल्यान्डमा औपचारिक हस्ताक्षर समारोह आयोजना गर्ने योजना बनाइएको थियो, तर आवश्यक प्रक्रिया पूरा भइसकेकाले त्यस्तो कार्यक्रम आवश्यक नरहेको निष्कर्ष निकालिएको जनाइएको छ। यदि आगामी 60 दिनको अवधिमा थप प्रगति भयो भने अमेरिका र इरानबीचको सम्बन्ध नयाँ मोडमा पुग्न सक्छ। त्यसले केवल दुई देशबीच सम्बन्ध सुधार्ने मात्र होइन, क्षेत्रीय स्थिरता, अन्तर्राष्ट्रिय व्यापार र विश्व ऊर्जा सुरक्षामा समेत सकारात्मक प्रभाव पार्न सक्छ। तर यदि अन्तिम चरणका वार्ताहरूमा ठूलो मतभेद उत्पन्न भयो भने अहिलेको सहमति केवल अस्थायी विराममा सीमित हुन सक्छ। त्यसैले आगामी कूटनीतिक गतिविधिहरूलाई विश्वले विशेष चासोका साथ हेरिरहेको छ। अहिलेका लागि भने नाकाबन्दी अन्त्य, समुद्री मार्ग खुल्ला हुनु, प्रत्यक्ष संवादको वातावरण बन्नु र युद्धको जोखिम घट्नु नै यस सहमतिका सबैभन्दा महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएका छन्।